बैंक तथा वित्तीय संस्थाले आक्रामक रूपमा कर्जा विस्तार थालेपछि बैंकहरूमा लगानी योग्य पुँजीको अभाव सुरु भएको छ। चालु आर्थिक वर्ष 2075-76 को पहिलो त्रैमासदेखि नै बजारमा लगानी योग्य पुँजीको अभाव सुरु हुन थालेको हो। गत वर्ष अधिकांश महिना वित्तीय प्रणालीमा तरलता अभाव देखियो, तर अघिल्लो वर्षको तुलनामा चालु आर्थिक वर्षको सुरुमा तरलता केही सहज भए पनि त्यो अवस्था 2 महिना पनि टिकेन, जसका कारण वित्तीय प्रणालीमा पुनः तरलता अभाव सुरु हुन थालेको छ। पुँजीको अभाव भएपछि बैंकहरू दशैंमा बाहिरिएको रकम प्रणालीमा भित्रिने प्रतीक्षामा छन्। दशैंमा बैंकिङ प्रणालीबाट बाहिरिएको 22 अर्ब भित्रिन थालेको र सरकारको विकास खर्चसँगै स्थानीय तहमा विनियोजन भएको 90 अर्ब बैंकिङ प्रणालीमा आएपछि तरलता समाधान हुने विश्वास बैंकहरूको छ। वाणिज्य बैंकबाट असोजमा गरिएको कर्जा प्रवाह र निक्षेप सङ्कलनको तथ्याङ्क। असोज मसान्तसम्म कर्जा प्रवाह 22 खर्ब 46 अर्ब रुपैयाँ, निक्षेप सङ्कलन 25 खर्ब 23 अर्ब रुपैयाँ। भदौमा गरिएको कर्जा प्रवाह र निक्षेप सङ्कलनको तथ्याङ्क। भदौ मसान्तसम्म कर्जा प्रवाह 21 खर्ब 74 अर्ब रुपैयाँ, निक्षेप सङ्कलन 25 खर्ब 2 अर्ब रुपैयाँ।
चाडबाड दसैँ ठ्याक्कै सिद्धिएपछि चाडबाडमा ब्याङ्किङ प्रणालीबाट केही पैसा पनि विथड्र हुन्छ हैन। अब चानचुन छाट्नलाई पनि हुन्छ, खरासी खर्च गर्नलाई हुन्छ, करिब करिब 20-22 अरब त्यो विथड्र भयो। र पहिलो चौमासिक भएको हुनाले सरकारको चाहिँ विकास खर्च पनि भएको छैन र ब्याङ्कहरूले आफ्नो लगानी विस्तार पनि पहिल्यै त्रैमासमा गर्ने हो। यी सबै कुराहरूले गर्दाखेरि अलिकति सिसिडीमा चाप पर्या हो केही ब्याङ्कहरूको, सबै ब्याङ्कको पनि होइन।
नेपाल राष्ट्र बैंकको तथ्याङ्क अनुसार गत सातासम्म 5 वाणिज्य बैंकको सिसिडी अनुपात 80% नागेको छ। बैंकिङ प्रणालीमा के तरलता देखिए पनि पुँजी कर्जा निक्षेप सिसिडीमा चाप परेको हो। अहिले समग्र बैंकिङ क्षेत्रको औसत सिसिडी अनुपात 77.36% छ। बैंकिङ प्रणालीमा 53 अर्ब अधिक तरलता रहेको, व्यवस्थापनका लागि 23 अर्ब बजारमा पठाएको र बैंक तथा वित्तीय संस्थाले गत असारको तुलनामा अहिले 36 अर्ब बढी विदेशी मुद्रा होल्डिङ गरेकोले केही असहज भएको केन्द्रीय बैंकको भनाइ छ।
अहिले ब्याङ्क तथा वित्तीय संस्थाहरूसँग 53 अरब अधिक तरलताको स्थिति चाहिँ छ। दशैंको वरिपरि अलिकति चाप परेको त थियो, तर अहिले आएर त त्यसमा सुधार चाहिँ भएको छ।
सामान्यतया दशैंमा प्रणालीबाट बाहिरिएको रकम तिहारपछि मात्रै भित्रिने अपेक्षा छ। बैंकहरूले बचत सङ्कलन र ऋण लगानी बीच सन्तुलन मिलाउन नसकेको राष्ट्र बैंकले पनि स्वीकार गरेको छ। बैंकहरूले विगतबाट पाठ सिक्नुपर्ने भए पनि त्यसो हुन नसक्दा वर्षेनी प्रणालीमा तरलताको समस्या देखिन्छ। क्यामेरामा कान्छु डङ्गोलका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।